जसले चाहिँ मलाई बलात्कृत गर्नुभयो, बलात्कार गर्नुभयो, उहाँ चाहिँ मेरो आफ्नै बुबा हुनुहुन्थ्यो, आफ्नै रगतको नाता। अनि म यस्तो बच्चा थिएँ सानैदेखि कि मलाई सबैभन्दा छुट्टै हुन मन लाग्थ्यो। साथीहरूले एप्पल मनपर्छ भन्यो भने मैले म्याङ्गो भनिदिन्थेँ, यो मनपर्छ भने त्यो मनपर्छ भनिदिन्थेँ। सबै ठाउँमा मलाई अलग हुन मनपर्थ्यो। सबैलाई त म त्योभन्दा पहिला, त्योभन्दा अघि मेरो सबैभन्दा प्रिय मेरो बुवा हुनुहुन्छ भनेर भन्थेँ। तर पछि सायद अहिले त्यो शब्द सुन्दाखेरि पनि त्यो शब्द नै हटाउन पाए हुन्थ्यो यो जीवनबाट। 6 क्लासमा हुँदा, 6 वर्षको हुँदाखेरि ब्याड टचबाट सुरु भयो। टिचरहरूले ब्याड टच गुड टच भनेर चाहिँ सिकाउनुहुन्थ्यो। कहिले मलाई किस गर्न आउनुहुन्थ्यो, कहिले मेरो यौनाङ्गहरूमा हात राख्नुहुन्थ्यो, त्यहाँ सुमसुमाउनुहुन्थ्यो। मलाई लाग्थ्यो त्यो एक प्रकारको माया हो। मलाई त त्यो बुझ्न पनि अझै कति समय लाग्यो। मलाई त लाग्थ्यो कि अरूको बुवाले त हात समातेर हिँड्नुहुन्छ, मेरो बुवाले त मलाई काखमा बसाउनुहुन्छ, मलाई मुही खानुहुन्छ। पछि जब म 8 वर्षको भएँ तब पहिलोपटक चाहिँ घरमा कोही पनि हुनुहुन्थेन। तब त्यति बेला आउनुभयो, मलाई माया गर्न थाल्नुभयो, किस गर्न थाल्नुभयो, मेरो छातीहरूमा हात राख्न थाल्नुभयो। अनि एकाएक मेरो कपडाहरू उतार्न थाल्नुभयो। मलाई लाग्यो कि ओहो आज शनिबार, त्यो दिन शनिबारको दिन थियो। अनि त्यो दिन सायद ओहो आज सधैँ मलाई मम्मीले नुहाइदिनुहुन्थ्यो, अब त आज त बाबाको आज कति रमाइलो, कति खुसी थिएँ म। तर त्यो खुसी सायद एकदमै ठुलो दर्दको रूपमा चाहिँ अहिलेसम्म पनि त्यो विगत चाहिँ गाडिएको छ कतै मेरो मनमा। मसँग सुत्न पठाउनु भयो। सुरुमा त परिचय गराउँदा अङ्कल हो भनेर चिनाउनु भयो। पछि यस्तो अवस्था पनि सृजना भयो कि एउटा होटेलको रुममा दुईवटा बेड थियो। बुवा मेरो जो बाबा भन्ने मान्छे व्यक्ति हुनुहुन्छ उहाँ अर्को बेडमा बसेर चाहिँ यसरी होइन यसरी सुतेर घर, यसरी होइन यसरी घर भनेर मेरो त सायद होसै हरायो। म पर्खिँदै थिएँ, म केवल बाबापट्टि मात्रै हेर्दै थिएँ। मलाई लागिरहेको थियो कि अब त मेरो बाबा उठ्नुहुन्छ, मेरो छोरीलाई छोड, त्यस्तो गर्नु पाउँदैनस् भनेर भन्नुहुन्छ। तर त्यो बुवाको शब्दबाट नाइ नै आएन। त्यो मान्छे गयो, 4-5 घन्टा बित्यो। त्यति बेला पनि म उठेर हिँड्न धरी सकिनँ। म मिन्स पनि नहुँदैमा त्यस्तो गर्नुभएको। पछि घर आएर त कतिको आँट भएछ कि घरमै अरू अरू मान्छेहरूलाई बोलाएर, आफ्नै घरमा बोलाएर पनि ल आज यो मान्छेसँग सुत है, आज त्यो मान्छेसँग सुत है भन्न थाल्नुभयो। मलाई सानो हुँदा पहिला त थाहा थियो मम्मीलाई पनि त्यस्तै गर्नुहुन्छ भनेर। बाहिरबाट अन्जान मान्छेहरू आउँथे अनि मम्मीलाई रुममा थुनेर हामी बाहिर घुम्न जाऊँ भनेर लानुहुन्थ्यो हामीलाई। अनि घर आउँदा फेरि मम्मी सधैँ रोइरहनुहुन्थ्यो। मलाई थाहा थिएन त्यो अङ्कलले भित्र के गर्थे। तर पछि मम्मीले भन्नुभयो कि बाबाले पैसाको लागि मम्मीलाई पनि आफ्नो साथीहरूसँग सुताउनुहुन्थ्यो। पछि म त्यो मनोरञ्जनको सामग्री जस्तो भएँ। मेरो सपना सपनामै सीमित रह्यो। जब
मलाई लाग्दैन अब हामी चाहिँ योभन्दा धेरै सुन्न सक्छौँ र लाग्छ कुनै पनि छोरीको बाउले यो सुन्न सक्दैन।